हेलो सर, दाँत सात छैन, हाँस गदा। कति सर त? आठमा पुगिसक्यो? ए अरे त नि।
सातमा।
उयो छमा होइन त?
Hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुन्छ होला र म पनि एकदमै ठिक छु। अनि अहिले चाहिँ छु म घरमा टक्क लाएर, देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्ड देखेर पनि थाहा पाइसक्नुभयो होला कहाँ आइसक्यो भनेर। अनि टक्क यति छोटो छोटो थियो मकै, भर्खर गोड्न थाल्नु भएको थियो मम्मीले, गएर आएको त ए आफूभन्दा नि अर्को अर्को भइसकेको छ यार मकै त यार। ठ्याट्टै हेरेको धन्दा यता चाहिँ हावा तैबिसी चल्छ र अलि त्यति साह्रै गर्मी भए जस्तो फिल हुँदैन, नत्र त गर्मी त टु मच छ, टु मच। अघि हिँडेर आउँदै म त्यो के हुन्छ मुटु बाहिर निस्किला जस्तो भएको, ह्याक्कर ह्याक्कर झन्डै गएको। ल अब के अरे म चाहिँ अहिले टक्क स्कुटर निकालेर बाबुलाई लिन जान लाग्यो। बाबु स्कुल गएको थियो नि त, अनि बाबुलाई टक्क लिन जाने टाइम भइसकेको छ, 2 बजे हो त्यसलाई लिन जाने। अनि अहिले बजेको छ 1 बजेर 15 मिनट गएको छ। 1 बजे नै हो लिन जाने भन्नुभएको थियो मम्मीले, तर 2 बजे लिएर आउने भनेर चाहिँ 2 बजेको टाइममा निस्किन लाग्यो। अब जान्छु, निस्किन्छु अब चाहिँ, किनभने अब ढिलो गर्नु हुन्न, किनभने त्यो आत्तिन्छ गर्मीले। हुन त अब चिसो छ, त्यो साथीहरू छ यताउति गर्दामा त्यो मजाले भुल्छ भुल्न त, तैपनि अब चाहिँ लिन जाऊँ, म गएपछि अलिक खुसी हुन्छ भनेर चाहिँ लिन जान लाग्यो। ल अब निस्किन्छु। मकै गाडी लिएर जानुपर्ने हुन्छ, यताडि बाटो छैन जस्तो लाग्यो, यताडि चाहिँ हाल्नुपर्ने हुन्छ। ए कुखुरा हाल्नु भयो मम्मी? गर्मी भएको छैन यिनीहरूलाई? आमा यस्तो त ए फेरि पुग्लो पुग्लो भयो भने कता हाल्यो? नौवटा हाल्यो? यस्तो गर्मी छ, तल पो राखिदिनुपर्छ त। ए टु मच गर्मी छ फेरि, यस्तो गर्मीमा अनि कुखुरा त फेरि प्याक्लै प्याक्लै हुन्छ कि, त्यो हावासावा पाउनु पाएन भने त एकै तालमा चाहिँ यस्तो उनीहरूको सास रोकिन्छ कि फेरि। त्यही भएर चाहिँ हावा चाहिँ अलिकति चाहिन्छ यिनीहरूलाई, चिसो चाहिँ अलिकति चाहिन्छ। आम्मा यस्तो गर्मीमा पनि के ज्याकेट लगाएको त्यस्तो भन्नुहुन्छ होला है, के गर्ने अब यस्तै छ अवस्था। के अरे म त गर्मीमा होस् या जाडोमा होस् यस्तो लुगा नलाइ त हिँड्नै सक्दिनँ भने। आमा यो चाहिँ हाम्रो गाउँको हिरो
लङ टाइम पछि भेट भयो त।
हो, सिक्स प्याक त खतरा निस्क्यो। ए कस्तो दामी देखियो यार त्यो कट्टु त यार। कति नम्बर हो?
खै कति नम्बर हो?
4 नम्बर हो क्या? भी खालको लाग्यो क्या बक्सर नि, होइन? होइन? ए यता हेर त, गोरो भएछ त्यो त। ओए
बाह्र पुगिहाल्यो नि म।
पास भइदियो। ओए पार्टी के खाने यार, ए भगवान् के खाने पार्टी? 12 पुग्यो भनेपछि बाइक हो अब?
स्कुटर।
स्कुटर हो? बाइक किन्ने भन्दा चाहिँ
बाइक नकिन्ने।
नकिन्ने? आमा यो चाहिँ हाम्रो गाउँको चल्दो बल्दो हिरो भनौँ न, जे होस् म पछिको ह्यान्डसम यही हो। खासै गतिलो त छैन हाम्रो गाउँमा, तैपनि म हिरो फर्स्टमा त, अनि म पछि हिरो भनेको चाहिँ यही हो। कालेलाई चाहिँ हिरो भनिन्छ कि बुझ्नुहोस्, त अलिक बढी कालो छ नि त, मभन्दा अलिकति कालो भए, म जति कालो भए त पहिले नै हुन्थेछ होला, तर मभन्दा अलिक कालै छ नि त।
के को बिना गर्मी हो? हो।
किन स्कुल?
स्कुल भएको छैन।
भर्ना कहिले नि? अनि यत्रो घाँस बढेछ, यत्रो मकै घारी बढेछ, अनि गर्मी नभए के नहोस् त आम्मा। म चाहिँ अब कसरी पो यो गर्ने भनेर तर कति नै म विदेशबाट आएको अनि हिँड्न जाम। यो त औडा रहेछ यार, आइ मान्छे जस्तो रहेछ यो त यार, छ्या। त्यो स्कुटरको सिट पुरै तातिसक्यो कि यार, छिटो हिँड्न। ल के अरे निस्किनु के अरे, यसलाई पनि लिएर जानु पऱ्यो कि पछाडि बाबुलाई हालेर लिएर आउनु सजिलो हुन्छ, झ्याप्पैले समाउँछ नि त, अनि यसरी घाम पनि छेकिदिन्छ, सजिलो हुन्छ। त्यही भएर लिएर हिँड्नु पऱ्यो यसलाई नि। जाऊँ है त स्कुल, अकाला स्कुल। बाबु लिन जानु नि मासले। आइज। भर्खरै 1:30 भएको रहेछ, अनि बाबुको छुट्टी चाहिँ अब चाहिँ टाइम छ, अनि त्यही भएर यसो हावा खानलाई आएको कि। आत्ता काँडा पो हुँदो रहेछ यार, डेन्जर हानिदिरह। ल यहाँनिर चाहिँ बाँध खोलामा आएको, अनि यहाँ चाहिँ यस्तो मिठो हावा चल्छ नि। अहिले त अझै पानी परेको छैन र यो खोलाहरू बढ्न पाएको छैन, नत्र त कत्रो हुन्छ है खोला बाबु यो। आमा कम ठुलो हुन्छ है खोला। ए अरे ल मजाले एकछिन बसौँ, हावासावा खाऊँ के अरे। अब बसेरै खाने हावा त अब यो हावा भन्ने चिज चाहिँ कस्तो चिज हो भने यो गर्मी महिनामा नभई नहुने चिज हो। त्यही भएर एकदमै बसेर पलेटी कसेर त्यसपछि आ गरेर हुन्छ कि के गरेर हुन्छ, मजाले हावा खानुपर्ने हुन्छ।
तर आँप चाहिँ पुरा डेन्जर
आँप त बाबु कुरा नगर्न, यो आँप त कति खाइयो खाइयो। ए अरे यहाँको सुरुली आँप पनि है, थाहा छ तँलाई, याद छ? यहाँको सुरुली आँपमा आमामा कोही चढ्न सक्थेन, कोही कोही पनि चढ्यो। यति लामो सुरुली थियो क्या, कोही चढ्न सक्थेन। आँप फेरि यति मिठो के, त्यो भन्छ नि त्यो अप्ठ्यारोमा फलेको चिज के भन्छ, अमृत जस्तो यस्तो टाइपको के हो थियो कि अप्ठ्यारोमा फलेको के हो भन्ने हुन्थ्यो थियो कि त्यो अप्ठ्यारोमा फलेको चिज चाहिँ एकदमै राम्रो हुन्छ भन्थ्यो। नभन्दै त्यो सुरिलो न सुरिलो आँप फेरि यति मिठो कि नामै सुरुली आँप राखेको थियो।
माथिसम्म थियो।
अनि यो चाहिँ हाम्रो माथि देउराली जाने बाटो हो। अनि बाटै पछि आँपै आँप छ कि तपाईँहरूलाई अब यसपालि आँप खुलाउनु लैजाऊँ भने अब यसपालि एउटा पनि आँप फलाएर हुन्छ है, एउटै गेडा पनि छैन कि। ए एउटा दुइटा के त त्यो तेरो जत्रो छ के अरे, तेरो घरतिरको जत्रो छ है ठ्याक्कै। के काम त्यस्तो त्यस्तो आँप यार, थ्यात तेरो यार। देख्नु भयो भएन, ब्लर आयो पहिले, ए ब्लर आयो कता हो, ए ब्लरै ब्लर आयो, ल छोडिदिनु। अब आँप त देखिहाल्नु भयो होला, अब त्यस्तै आँप हो त्यो, अलिकति सानो छ भन्ने ला मात्रै हो। सानोमा चाहिँ जे होस् बेसरी आएर आँप साप खाइन्थ्यो, यहाँ बसिन्थ्यो। अब अहिले चाहिँ आँप छैन।
ओहो
कस्तो दामी शीतल आयो आहा यार, करोड हो करोड दिउँसोमा आएर बस्नु त मजा।
कति आनन्द लाग्यो।
ल बधाई छ, यो 12मा पास भएछ। अनि कहिले बढी हो भर्ना?
स्कुल चाहिँ 25।
अनि हिजो चाहिँ मम्मीलाई रुवाएछ यसले, फेल भए मम्मी भोलिभरि म काममा जान्छु है भनेर लगाइदिएछ। अब आमाको चाहत त्यही हो, अब पढिरहेको छोरा एक्कासी फेल भएर भोलिभरि काममा जान्छु भन्दा त जसको मन पनि रोइहाल्छ। यसले त्यस्तै व्यवहार देखाइदिएछ गधाले। त्यसपछि त मम्मी त दिदी त ढाँढा रुनु भएछ बिचरा। ठिक छ ल, अब के अरे एकछिन बस्नु के अरे, बसेर अब यसो हावासावा खाएर टक्क 2 बजेपछि टाइम देखाउँछु म तपाईँहरूलाई। ठ्याक्कै 1:30 भएको छ। अब 2 बजेपछि चाहिँ त्यसलाई लिएर अनि घरतिर निस्किनु पर्ला है। ल ऊ आइसक्नु भयो हाम्रो प्रधान दास प्रणित विश्वकर्माज्यू। बाबु हेलो सर, दाँत साथ छैन हाँस गदा। पढेर के पढ्यो?
अन्टी
आन्टी बान्टी के आन्टी बान्टी भने?
अन्त
के खान्छ?
तपाईँले, मैले त बुझ्दिनँ, तपाईँहरूले पनि बुझ्नुहुन्न यसको कुरा। के अरे बाबु?
मैदा।
मैदा खा।
मैदा खा, मुई खा, मुई भैँसीको भैँसी मुई खा तैँले? वाउ,
मैदा।
भनेपछि कति पढ्यो आज? धेरै पढ्यो? कति धेरै? 3 पढ्यो हो? ए यसको कुरा बुझिन्न के अरे।
त कहाँ बस्छस्? कहाँ बस्छस्?
तातो तातो सिट ल जाने अब। ओके अब यसलाई लिएर जाऊँ के अरे है। गर्मी बेसी छ, गर्मी यति छ कि यति छ कि यति छ कि साध्यै छैन कि गर्मी त आम्मा थेत साध्यै नै छैन कि गर्मी कति छ भनेर तपाईँहरू सोच्नु पनि सक्नुहुन्न। अनि गोठमा आज पाडो भैँसी साउनमा ब्याउने भनेको कहिले हो पनि, जेठ असोज साउन 2 महिनापछि ब्याउँछ भैँसी चाहिँ। पाडो भइहाल्यो, पाडो पाडी हो यो पाडो जस्तो लाग्यो। म हाम्रो बोका पाठा हेर्न आयो, आइएन नहान्न, बोका पाठा हेर्न आयो कि खास। म कहाँ गयो बोका पाठा? कत्रो तँ पो हो, तै हो यहाँको डन, तै हो। ल ल ल गर्ने तै हो। हँ हेर त यसको नजिक मात्र आएको कस्तो गनाएको यो त आम्मा यार। अनि मैले मामा घरबाट लिएर आएको बाख्रा यत्रो बडा भइसक्यो यार। आमा कस्तो चिल्लै भएको त हेट। आज मैले काटेर खाइदिने यताउति भनेर जिस्काइदिन्थेँ, तर जे होस् यति ठुलो भएछ है। अनि अर्को पनि ठुलै छ, सानो छैन, अर्को पनि ठुलै छ। ओइ मासले ए यार कस्तो मुद्दे त्यसले त सबै यहाँ पारिदियो यार। कस्तो आफ्नै मुख खाइदिने हो। हेर मुख बिगार, तेरो मुख तेरो मुख तेरो मुख, हेर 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 छट्टाको साला बढी हुन्छस्, मुख बिगार्छस्, हँ बिगार्छस् मुख साला।
नुन पाएन, 6 महिना पनि भएको छैन। कस्तो डेन्जर हानिदिँदो रहेछ यार पिच्का त यार। हत हरामी। उता चाहिँ माउहरू बाँध्नु भएको मम्मीले, अनि यता चाहिँ पाठी र बोका, पाठुको कालो बोका चाहिँ फेरि एकदमै उ हुन्छ कि, त्यही भएर बिहार राख्ने भनेर चाहिँ पाल्नु भएको रहेछ। अनि ल ओके, घरमा बसेर भएन, यसो बाहिरतिर निस्क्यौँ भनेर चाहिँ मासतिर जान लागेको कि। गर्मी भयो धेरै, घरमा आप्पा सकिँदैन। मलाई जाडो भएर उडा भएको भने हेर्न, ज्याकेट स्याकेट लगाएर हिँड्नु पऱ्यो यहाँ। कस्तो डेन्जर जाडो भएको हो, हेत्तेरिका। कहिले पनि हुन्थेन त मलाई यस्तो त यार। वैशाख जेठतिर त जाडो, यतिको जाडो त नहुनु पर्ने त यार, किन यस्तो भइरहेको छ अहिले है? हेर्नु यस्तो ज्याकेट स्याकेट लगाएर हिँड्नु पर्छ, दिक्क लाग्ने यार। ठिक छ नि अरू, अब के गर्नु दाजुभाइहरू, यसको चाहिँ जे होस् गाउँमा एक्लै भनेको यही हो, एकदमै युवा, एकदमै साहसिल होइन।
आमा। के बिना घाम लाग्यो।
माथि हेर्न सकेन त यार, हँ?
घाम घाम।
घाममा छौडा लाग्यो जस्तो। आजै म आधा दिनमा यस्तो विधि, हिजो यस्तो थिएन,
यस्तो बिना गर्मी थिएन।
हिजो यस्तो पनि थिएन है। आज म आएँ नि त, हट्छु नि त, त्यही भएर पुरै यो आइङ्कटै भतभत जलिरहेको, त्यो भएर फ्युज गएको जस्तो लाग्यो लाइनको यार। अब यही बेला लाइन पनि जानुपर्ने होइन, कस्तो रिस्क के, कतिसम्म टाउको दुखाइ कि, हे भगवान्, कमसेकम लाइन त आइदिनुपर्छ। ढाड लाग्ने यार। तिन तले घर चाहिँ बनाउनुपर्छ एउटा यार, गाह्रो छ। तिन तलेको घर बनाएर अनि त्यसपछि बिचको कोठा चाहिँ आफू, बिचको त्यो फ्ल्याटमा चाहिँ आफू बस्नुपर्छ, बल्ल शीतल हुन्छ, नत्र त सकिँदैन, मरिन्छ यस्तो पाराले त। कतिवटा कोठाको घर बनाउनु त? हँ?
हँ?
कतिवटा कोठाको घर बनाउनु?
म? एउटा बिल्डिङ थप्ने।
एउटा बिल्डिङ। कता जाने?
डाँडामा जाऊँ न।
हो? जाऊँ त जाउँ। जाऊँ, पहिले डाँडामा जाऊँ, त्यसपछि यहाँनिर भाउजूले चटपट बनाउनुहुन्छ कि, चटपट खाइदिउँ आज भाउजूको हातबाट। डाँडामा चाहिँ मस्त हावा चल्छ कि, त्यही भएर धेरै जसो डाँडामै बसिन्छ भनौँ न। हामी यसरी बसिरहेछौँ होइन, अनि यो अगाडि उबडी होला त कालै छ जस्तो, अनि कालो नदेखि कस्तो देख्छ त नि, दाइले हेर्नु कस्तो हेर्नु देखिरहेको।
त्यो कालो देखिया।
अनि यहाँनिर चाहिँ ठ्याक्क लाएर के अरे हावा बेसरी चल्छ कि, यो डाँडा हो, यहाँबाट तल खोला छ, अनि यहाँ खोलाको हावा चाहिँ बब्बाल आइरहन्छ, त्यही भएर यहाँ आएर बसेको। कालो देखिरह होला, म्यानेज गर्नु होला। एकछिन हावासावा खाएर चाहिँ चटपट नै खान जाऊँ भने हो। अब यसले मान्छे छैन होला भनेको छ, let's see, त्यहाँ हेरौँ के हुन्छ कसो हुन्छ। दोस्त स्कुल गएर आयो? कति कक्षा अरे त? आठमा? आठमा पुगिसक्यो? ए अरे त नि?
सातमा।
उयो छमा होइन त?
खुब।
कि नाटक गरिदियो?
होइन।
बुक हेरौँ है। अनि तेरो त पढ्दैन, त त पढ्छ होला, त त जान्ने छ होला है। खै समाज जान्ने छ अरे, यो चाहिँ जान्ने छ अरे कि, यो हाम्रो आकाश दाईको आकाश न्यौपाने दाईको सुपुत्र हो।
खतरा पढ्छ नि त घर। पिटाइ नि बल खान्छ है।
अनि यो साथमै रहेछ। अनि यो चाहिँ हाम्रो मङ्गल अङ्कलको सुपुत्री, कान्छी सुपुत्री है। ल राम्रोसँग पढ्ने, अब आठमा होइन, डिएलई राम्रोसँग दिनुपर्छ, बुझिस्?
बिहाली होइन, बिहाली हो।
मकै त खाने बेला भइसक्यो त साथी है। हेर त कस्तो ठिक्क ठिक्कको भएर रहेछ यार।
भइसक्यो त आउनु। यही हो कि सबभन्दा पहिला फलेको।
अँ के?
मकै अलिक ठुलो के?
ओ लिची छैन यसपालि त, लिची चोर्ने बेला पनि भइसक्यो त यार।
छैन यसपालि
छैन रहेछ लिची नि यार। खै ऊ बोटै मात्र हो। हेत्तेरी उफ्रिनु त। यसपालिको लिची चाहिँ के भयो भने एउटै एउटा असिना परेको थियो, सबै असिनाले ध्वस्तै बनाएर त्यसपछि आँप जमुना सबै ध्वस्तै बनाएर जति पनि फलफुलहरू फल्थ्यो नि सबै बिचरा हुन त त्यो माथि ट्याङ्कीमाथि राखेको के अरे टोइलेटमाथि राखेको ट्याङ्की त बड्याङ बुडुङ भुत्काउँ फुटाइदिने, जस्ता फुटाइदिने के अरे असिना परेको थियो।
असिनाले हाने। के हो आँप हो कि के हो? जमुना हो?
अनि माथि त्यो हावाले उडाउने त्यो के अरे फुल खेलेको बल्ल बल्ल फुल खेलेको उडाइहाल्छ नि होइन। हैट। ल अहिले चाहिँ हामी हाम्रो काकी आरामै हुनुहुन्छ? गर्मी कतिको छ? छैन है? छैन छैन। गर्मी त के भन्नु र, कुरा गरे कुराकै दुःख।
बनायो
ए हाम्रो ठुलो घर। ल अब झम्केर घर गएर त्यसपछि अब आज चाहिँ आजबाट यसो गेम सेम खेल्न निस्किनु पर्ला भनेर सोच गरे हो। अब घर जाऊँ पहिला है। पेट्रोल हाल्नलाई यता पेट्रोल पम्पतिर आएको कि, अनि जुत्ता कहाँ हो?
हेलो।
हेलो फिट्टु ढोक्यो। हेलो जिन्दगी छ नि तिम्रो। बाइक खोइ, बाइक कहाँ खोइ? बाइक घरमै छ? किन छोड्यो त घरमा? तेल सक्यो के हात दुख्यो? हात एक्सिडेन्ट भयो हो? ए बाइक स्टार्ट गरिदेऊ त एकचोटि, बाइक स्टार्ट गरिदेऊ न।
इन्जिनै बिग्रियो आज।
ए इन्जिन बिग्रियो? ए तेल हाल्नु नपाएर 20 रुपियाँको तेल हालेपछि ठिक हुन्थ्यो होला है।
कसो लाउने हो?
20 रुपियाँ तेल हाल्यो भए ठिक हुन्थ्यो होला। ल जुत्ता सुत्ता लिएर यो चाहिँ त्यसको, यो चाहिँ मेरो फुटसल बुट हो। ओहो चप्पल त के हो त नि, हिप्पो लाएर आइरहेछ तिनीहरू। हो ल गो गो है। खास यो रातो माटोमै लोरो खेलिस् क्या जुत्ता त? कहाँ हो, कहाँको ग्राउन्डमा गएर खेल्थिस्? आमा छिर्गनको ग्राउन्डमा गएर रातै बनाएर ल्याएछ जुत्ता चाहिँ। मैले चाहिँ फुटसल जुत्ता लगाइनँ, यही लाउँछु भनेर चाहिँ यो लगाएको। अनि हाम्रो दाइ आइसक्नुभयो, welcome दाइ। ल प्रोफेसनल खेलाडी है, पहिलाको फेरि 2000 कति 15-16तिरको त हिरै हो नि, अहिले पो बुढो भएको त।
1983 पुऱ्याइन्छ क्या।
ऊ बेलाको त हिरो हो नि दाइ। जोस घाँस चाहिँ डेन्जर पलायो चाहिँ यहाँनिर। यही हाम्रो
अस्ति पानी परेर कति एक हप्ता जस्तो खेलेन नि त्यो।
त्यति बेला त म पनि थिएँ नि दाइ, यही उमा रिसेन्टली।
थिएन। यही कति यही 4-5 दिन अगाडि, 3 दिन है 4 दिन त भयो नि बल्ल खेलेर।
ए त्यो अस्ति नै बेसरी खेल्न छोडेँ कि बल, त्यो उता गेम भएको थियो नि गोर्खामा, त्यति बेलातिर के खेलेकै थिएन।
त्यहाँबाट खेलेको थिएन। अँ,
कति दिन भयो अहिले खेल्न थालेँ?
यही 4-5 दिन भयो।
ए त्यही त म गोर्खा
नन पानी पऱ्यो पऱ्यो अनि
पानी त पोखरामा पर्ने दाइ। ए अरे ठ्याट
यहाँ त अनि उसै भयो त अनि।
यत्रो यात्रा असिना परिदिने यार, समा त टक्क लाएर पानी नै हाल्नुपर्छ है। यो एङ्गल जुत्ता लाउनु फेरि यति अप्ठ्यारो हुन्छ, कहिले लाभा पानी भएको त। ल हाम्रो सुजन दाई पनि आइसक्नु भयो,
अनि 3000को जुत्ता लगाएपछि नि अनि अप्ठ्यारो हुँदैन र?
Welcome welcome मेरो दाई। ल धेरै धेरै आफ्टर लङ टाइम पछि
तिमीको पोखरै हराएर
ल दाई, यो त भाइको भ्लगमा केही भनिदिने कि लजाउनु भयो होला दाइ, फेरि अलिकति लजालु हुन्छ कि
भ्लगमा त तिमीहरू जस्तो कहाँ त।
फेरि। अनि दाइले देखेपछि त ढक्र
ग्राउन्ड चाहिँ बवाल देखिया रहेछ।
म चाहिँ नेमारै फ्यान है, यो भाइ चाहिँ के अरे रोनाल्डो।
ढक्र रोनाल्डोको। म नेमार हो त दाइ, म नेमार हो त।
हो र?
ए डेन्जर हो, मलाई त बच्चैदेखि नेमार मन पर्थ्यो।
अब कति 9-10 दिन होला यार वर्ल्ड कप आउन। कहाँ हेर्ने हो, टाइम पासमा पो हुन्छ क्या सही माथि छतमा दाइ।
अँ 11 दिन त छ नि वर्ल्ड कप आउन।
ए छतमा भने कि अँ के अरे बलले हानेपछि भिडियो अनि के अरे टाइम पासको भिडियो यताउति भनेर अनि त्यो भित्तामा प्रोजेक्टर हालेर त अनि सही हुन्छ त्यो त्यहाँ त।
ए 8 दिन वर्ल्ड कप हेर्न त बबाल मजा आउँछ होला। ब्राजिलको गेम छ कि 11 जुनमा, खतरा हुन्छ, त्यसकै लागि प्र्याक्टिस गर्दैछु म पनि।
अनि
पहिला त अनि बार्साको जर्सी लाएर किपर बस्दिने, अगाडि खेलिदिने गर्थ्यो त अनि।
ए अहिले पो बुढो भयो त।
घाटै खोलै छोडिदियो। मैले म्याचमा के भने त दाइले त
ल अब एकछिन जुत्ता सुत्ता लाम के अरे, एकछिनपछि भेटौँ।
सालो बस्न सक्ने भइसक्यो यार किपर साइले के यार।
रोटी
त्यता हान न कहाँ बल मान्छे।
अहिले चाहिँ रात परिसक्यो। बल सल खेलेर आएर नुहाइधुवाइ गरेर टक्क फेरि एकछिन डाँडातिर गएर हावासावा खाएर तिनीहरू खानासाना बनाएर अनि त्यहाँदेखि डाँडातिर गएर हावासावा खाएर आएको। अनि त्यही नै हो ल, अब गर्मी ओभरै छ, ओभरै भन्नै पर्दैन, किनभने देख्न सक्नुहुन्छ तपाईँले पसिना आइरहेको छ, पङ्खा चलिरहेको छ, गर्मी लास्टै नै छ। अब सुत्न त सकिन्छ, मजाले सुत्न सकिन्छ। अब सुत्छु पनि, अब यो गर्मीमा बस्न सकिँदैन, त्यही भएर मजाले सुत्छु। अनि आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। Thank you so much for watching this video. जो जो पनि नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गर्न नबिर्सनु होला। हाई हाई, ल निस्किन्छु ल, बाई बाई, सी you.